नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल यो अल दर्शन युट्युब च्यानलमा। आज मैले यहाँहरूलाई सपनाको विषयमा धेरै कुराहरू जानकारी दिन गइरहेको छु। सपना भनेको के हो त भन्दा सपना भनेको एउटा सुसुप्त अवस्थामा, निन्द्राको अवस्थामा देखिने दृश्य हो, जुन यसले हाम्रो व्यावहारिक जीवनमा अत्यन्तै धेरै कुराहरूको सङ्केत गरेको हुन्छ। र सपना कुनै सपना दोहोरिएका हुन्छन्, कुनै सपना त्योभन्दा हामीले कल्पनाभन्दा बाहिरका सपनाहरू पनि हुन्छन्। यस्ता सपनाहरू देखेमा के हुन्छ, यो सपनाहरूलाई निवारण गर्नको निम्ति हामीले के गर्नुपर्छ, कसरी निवारण गर्न सकिन्छ, नराम्रा सपनाहरूलाई राम्रा सपनाहरूको फल प्राप्ति गर्नको निम्ति के गर्नुपर्छ भन्ने विषयमा मैले यहाँहरूलाई धेरै कुरा जानकारी दिन गइरहेको छु आजको यो भिडियोमा। यहाँहरूले यो भिडियो स्किप नगरिकन सरासर सबै हेर्नुभयो भने यहाँहरूले धेरै कुरा बुझ्न सक्नुहुनेछ। र यहाँहरूलाई मैले यो सपना लगभग 100-150 सपनाहरू छन्, यी सपनाको विषयमा यहाँहरूलाई मैले सम्पूर्ण चाहिँ जानकारी दिँदैछु। र यहाँहरूको अब एक रातमा के हुन्छ भने चारवटा प्रहरहरू हुन्छन्, प्रथम, द्वितीय, तृतीय, चतुर्थ। जुन सूर्यास्त पश्चातको समयलाई मान्दाखेरि के हुन्छ भन्दा प्रथम प्रहर 3 घन्टाको चाहिँ पहिलो प्रहर, 3 घन्टाको फेरि दोस्रो प्रहर, 3 घन्टाको फेरि तेस्रो प्रहर, 3 घन्टाको फेरि चौथो प्रहर गरेर यो प्रहरमा सुरुमा देखेका सपनाहरू कस्ता हुन्छन् प्रथम प्रहरमा, द्वितीय प्रहरमा देखेका सपना कस्ता हुन्छन् र अर्को चाहिँ चौथो प्रहरमा जुन उठ्ने बेलामा देखेका सपनाहरू कस्ता हुन्छन् भन्ने विषयमा मैले यहाँहरूलाई यो पनि जानकारी दिन्छु। यी चार प्रहर हुन्छन्, सपना कस्तो देखिन्छ र त्यसको फल कस्तो रहन्छ भन्ने यो सन्दर्भमा मैले चाहिँ अब भन्न गइरहेको छु। यो अब प्रथम प्रहरमा देखिएको सपना के हुन्छ भन्दा 1 वर्ष फलदायक हुन्छ भनेर भनिएको छ, जुन प्रथम प्रहरमा सुत्ने बित्तिकै देखिएको सपना। र अर्को दोस्रो प्रहरको सपना भनेको 8 महिनामा यसले चाहिँ फल दिने हुन्छ भनेर भनिन्छ र तेस्रो प्रहरको आधा महिनामा र अरू यो सूर्योदयमा देखेको सपना भनेको 10 दिनमा फलदायी हुन्छ, 10 दिनभित्रमा पर्नेछ। र यहाँहरूलाई के भनिन्छ भने यहाँहरूले यो सूर्योदय हुने बेलामा देखेको सपना अथवा सूर्योदय पश्चात देखेको सपनाहरू यहाँहरूले यो उत्तिखेरै चाहिँ फल दिने गर्दछ। यसलाई के गर्नु त भन्दा यहाँहरू सूर्योदय पश्चात यहाँहरू सुत्दै नसुत्नुहोस्, यो एउटा कुरा छ। भन्छ नि, हेल्थले पनि भन्छ, के भन्छ भने early to bed early to wise man make healthy wealthy and wise भनेर भन्छ। त्यसैले छिटो सुत्नु छिटो उठ्नु भनेर हाम्रो जुन यो शास्त्रमा पनि भनिएको छ। र यसले भनेको कुरा के हो त भन्दा यहाँहरूले हरेक सपनाहरू देख्नुहुन्छ, त्यो सपनाको सङ्केत हुन्छ, सङ्केत र त्यसले चाहिँ फल दिने पनि गर्दछ। त्यसो हुनाले त्यो सपनाको फल कस्तो बनाउने भन्ने विषयमा आफूलाई पनि यो चाहिँ जानकारी हुनुपर्छ भन्ने नै कुरा हो। र सूर्योदय हुने बेलामा वा हुँदाहुँदै देखेको सपनाको फल तत्काल प्राप्त हुने हुँदा यहाँहरूले यो खालको चाहिँ यति बेला चाहिँ सुत्ने काम नगर्नु, यसमा कुनै सन्देहै छैन, नो कम्प्रोमाइज। त्यसो हुनाले अब हाम्रो सपना देखेपछि फेरि जो निदाउँछ रातैमा सपना अरूलाई सुनाउँछ भने त्यो सपना पनि निरर्थक भएर जानेछ। र यहाँहरूले जुन उठ्ने बेलामा देख्नुभयो सपना, उठ्ने बेलामा देखेको चाहिँ सपना यहाँहरूले कस्तालाई भन्ने हो त, के गर्ने हो भन्ने विषयको नि कुरा छ। र जसले यो आफ्नो राम्रो सपना जुन देख्नु भएको छ, राम्रो सपना कुनै निज व्यक्तिलाई, शत्रुलाई, मूर्खलाई अथवा यो पतित स्त्रीहरूलाई चाहिँ सुनाउँदै नसुनाउनु, किनकि यसले चाहिँ राम्रो फल दिँदैन। र राम्रो सपना देख्नुभयो भने यहाँहरू पूर्व फर्कनुहोस्, पूर्व फर्केर सतचरित्रवान व्यक्तिलाई जुन ब्राह्मणहरू हुन्छन् उहाँहरूलाई चाहिँ यो सुनाउनु हुन मैले अनुरोध गर्दछु। र दिवा सपना देखियो भने पनि यो कुनै ब्राह्मणलाई अथवा ज्योतिषीलाई, नजिकको मित्रलाई सुनाउनु पर्दछ भन्ने कुरा हो। त्यसै कारणले अब यहाँहरूले यो गर्नुहोस्। र खराब सपना देख्नुभयो बिउजन बित्तिकै यहाँहरूले के गर्नु भने यसको पनि निवारण गर्ने। यदि हजुरहरूले, मैले अघिल्ला भिडियोमा पनि दिइसकेको छु, यो दुसपनालाई, नराम्रो सपनालाई राम्रो कसरी गराउने त भन्ने विषयमा मैले यहाँहरूलाई अघिल्लो पटक पनि भनिसकेको छु। त्यसै कारणले के गर्नु त भन्दा काशी तीर्थोत्तरे भागे मार्कण्डेय महामुनि तस्य स्मरण मात्रेन दुस्वप्न सुखदम भवेत् भनेर यो मन्त्र जाप गर्नुभयो भने यहाँका नराम्रा सपनाहरू निवारण भएर जानेछ। नराम्रो सपना देख्नुभयो भने पनि त्यसले चाहिँ राम्रो फल दिनेछ र यो मन्त्र उच्चारण गर्नुहोस्। तर अब वात पित्त कफका बिरामीहरू हुनुहुन्छ अथवा चाहिँ धेरै चिन्तायुक्त डिप्रेसनमा जानुभएको छ, यस्तो बेलामा चाहिँ यी देखिएको सपना भनेको शुभ अशुभ चाहिँ फल केही पनि हुँदैन, यसले चाहिँ केही पनि दिँदैन। त्यसै कारणले यो चाहिँ के हो त स्वप्न विज्ञान र हाम्रो चाहिँ स्वप्न शास्त्रका कुराहरू हुन् यी। यिनले हाम्रो जीवनमा धेरै प्रभाव पारिराखेको हुन्छ। अब सपना देखिएको चाहिँ असल छ, त्यसको फल पाइन्न। यदि यहाँहरू चुल्ठो, कपाल, टुप्पी आदि यो फुकाएर चाहिँ सुत्ने, डर मानेर सुत्ने होइन, अनेक खालका अनेक तरहका मनमा चाहिँ कुरा खेलाएर सुत्ने, अनि यहाँलाई चाहिँ झाडाले च्यापेको, पिसाबले च्यापेको होइन, त्यस्तै अनि यहाँहरू चाहिँ बिरामी हुनुभएको बेला र यहाँहरूको चाहिँ सुत्ने कोठा फोहोर भएको अथवा यहाँको जुन शरीर शारीरिक रूपमा फोहोर भएको छ यदि भने पनि त्यस्ता चाहिँ सपनाहरू खासै यिनले चाहिँ फल दिँदैनन्। त्यसो हुनाले जुन दीर्घरोगीहरू छ, दीर्घरोगीहरूले चाहिँ देखेका सपनाहरू पनि खासै त्यस्तो फल हुँदैनन्। र यहाँहरूले के गर्नु त भन्दा यस्ता यदि नराम्रो सपना देख्नुभयो भने यहाँहरूले बिहानै ब्राह्मणलाई चाहिँ कहनु भनेर भनिएको छ। र यदि सपनामा चाहिँ कोही व्यक्तिले आफ्नो खुट्टा देख्यो भने उसको चाहिँ के हुन्छ त समाजमा लोकप्रियता जागेर जानेछ, लोकप्रियता बढ्नेछ भनेर भनिएको छ। अब यस्तै गरी आफ्नो सगोत्री मित्रसित होइन, सगोत्रीसित यहाँहरूले सम्भोग गर्नुभयो, सहवास गर्नुभयो भने पनि यसको चाहिँ फल राम्रो हुने छैन र यहाँहरू छिटै बिरामी हुनुहुनेछ भन्ने चाहिँ यसले सङ्केत गरेको हुन्छ। र यस्तै अब सपनामा जो मान्छेले अब जसले अब विभिन्न चाहिँ समस्यामा फसेको देख्छ भने त्यस व्यक्तिको जीवनमा व्यापारमा बहुत कठिनाई हुने चाहिँ गर्दछ भनेर भनिएको छ, सामना गर्नुपर्ने हुन्छ। त्यस्तै कोही व्यक्तिले समाचारपत्रमा मृत्युको समाचार पढ्दछ भने उसको धनहानि हुने गर्दछ, लक्षण त्यस्तो देखाउने गर्दछ। यो मृत्युको समाचार पत्र सपनामा पढ्नुभयो भने पनि त्यस्तो खालको यहाँहरूलाई त्यो लक्षण देखाउने गर्दछ। सपनामा कोही व्यक्तिले कहीँ यात्रा गरिरहेको देख्छ भने उसको जीवनमा निराशाको सङ्केत हो भन्ने कुरा बुझ्नुपर्दछ। योजना कार्यान्वयनमा अलि असफल हुन्छ कि भन्ने कुरालाई यहाँहरूले चाहिँ ख्याल गर्नुपर्दछ र यसको लागि यहाँहरूले यसमा चाहिँ सजगता अपनाउनु होला। अब धातुहरू देख्नुभयो, अब सुन देख्नुभयो भने कठिनाइ हुन्छ, रोग व्याधि हुन्छ। सुन देखेको त अत्यन्तै नराम्रो सपना हो, हानि हुने गर्दछ। चाँदी देख्नुभयो प्रेम मार्गमा निराशा हुने गर्दछ, विश्वासघात हुन सक्छ। तामा देख्नुभयो भने यात्रा गर्दा दुर्घटना हुन सक्छ र फलाम देख्नुभयो भने यहाँको जीवनमा परिश्रम गर्नुपर्छ कि भन्ने सङ्केत गरेको हुन्छ। यस्तै चाहिँ सपनामा तपाईँ आफू नाङ्गो भएर बसेको देख्नुभयो, नाङ्गो देख्नुभयो भने यहाँलाई चाहिँ अपमान हुनुपर्छ, कहीँ न कहीँ कुनै न कुनै ठाउँ अपमान हुनुपर्छ भन्ने कुरा बुझिन्छ। र यहाँहरू चाहिँ कुनै पनि अब कारावासमा जानुपर्छ कि भन्ने कुरा बुझिन्छ। नाङ्गो हुनुभयो भने यहाँ अत्यन्तै यो चाहिँ नराम्रो सपना हो। यहाँहरू नाङ्गो गरिब हुँदै जानुहुन्छ, धन सकिन्छ र नाङ्गो हुँदै जानुहुन्छ भन्ने सङ्केत गरेको हुन्छ। त्यस्ताले परिस्थिति चाहिँ बिग्रन सक्छ र विभिन्न चाहिँ कठिनाइहरू उत्पन्न हुने हुन्छन् भन्ने यसको चाहिँ सङ्केत गरेको हुन्छ। अब यस्तै गरी यहाँहरूले यदि सपनामा चाहिँ कुनै व्यक्तिले अब चर्को चर्को कराइरहेको आवाज सुन्यो भने होइन, त्यो चाहिँ सुत्ने व्यक्तिले त्यसरी चाहिँ सुन्दाखेरि परिवारमा झगडा हुने लक्षण हुन्छ भनेर भनिएको छ। यस्तै गरी सपनामा कसैले अब यहाँहरूको नाकबाट रगत निक्ल्यो भने यो आफै बिरामी हुनुहुन्छ कि भन्ने खालको चाहिँ यसले सङ्केत गरेको हुन्छ र सङ्कटमा पर्ने पूर्व सूचना हो भन्ने बुझिन्छ। सपनामा कसैले आफ्नो कार्यालयबाट निकालिदिएको देख्नुभयो भने उसको मृत्यु हुने र उसको सम्पत्ति नष्ट हुने अथवा देश निकाला हुने भन्ने कुरा बुझिन्छ। कुनै व्यक्तिले प्याज खाइरहेको देख्नुभयो सपनामा भने उसको लुकेर रहेको जुन सम्पत्ति छ त्यो धन सम्पत्ति चाहिँ पुनः प्राप्ति हुने भन्ने यसले बुझाउँछ, यसले यो सङ्केत गर्छ। प्याज काटेको देख्नु र त्यसको रस आँखामा परेर त्यस मानिसको चाहिँ घरमा कलह सुरु हुन्छ, भन्ने बुझिन्छ सपनामा यस्तो देख्नुभयो भने। सपना फुल फल जल सपनाकामा चाहिँ अन्तमा देखियो, जुन अन्तिम प्रहरमा देखियो भने सर्वसिद्धि प्राप्त हुनेछ भने त्यो मानिस 100 वर्षसम्म बाँच्नेछ, यो जीवित रहनेछ, यसको आयु बढ्नेछ भनेर बुझिन्छ। महलमा बसेर भोजन गर्नुभयो भने, समुद्र तर्नुभयो भने यो दास कुलमा जन्म लिए पनि यहाँहरू राजा समान हुनुहुन्छ, राजा नै हुनुहुन्छ भन्ने बुझिन्छ। राजयोग पर्यो भन्ने बुझिन्छ यसको। र के हो त भन्दा अब त्यस्तै गरी सपनामा चाहिँ अब गङ्गा यमुना सरस्वती नदीहरू तर्नुभयो, विभिन्न नदीहरू तर्नुभयो भने सुख प्राप्ति हुन्छ अथवा यहाँ सफलतातिर धकेलिनु भएको छ भन्ने यसले बुझाउँछ। पान दही वस्त्र शङ्ख, अब नगरा मोती चमेलीका फुलहरू, वृक्ष होइन, बकुल कन्द आदि यी चाहिँ कमल फुल देख्नुभयो भने यो अत्यन्तै शुभ सपना हो। यसले चाहिँ धन प्राप्ति हुने सङ्केत गरेको हुन्छ। यस्तै गरी अब यहाँहरूले सूर्य चन्द्रमाको मण्डल सपनामा देख्नुभयो भने व्याधि नाश भएर लक्ष्मी र यसको प्राप्ति हुनेछ भनेर भनिएको छ। पाखुरामा सेतो सर्पले टोक्यो भने दशौं दिनमा शस्त्र लाभ हुनेछ भनेर भनिएको छ। यस्तै गरी सर्पबिच्छी र जुका देख्नुभयो भने विजय धन अर्थ लाभ शीघ्र नै हुनेछ र दही देख्नुभयो भने आयु वृद्धि, गहुँ देख्नुभयो भने धनागम होला भन्ने बुझिन्छ। जौ देख्नुभयो भने यज्ञ हुन सक्छ। अब सर्स्यौँ देख्नुभयो भने विद्या प्राप्ति हुने गर्दछ। सर्स्यौँ राम्रो सपना हो, यसले चाहिँ राम्रो सङ्केत गरेको हुन्छ। यस्तै गरी देवता गन्धर्व समूहहरू, किन्नर सिद्ध पुरुषहरू देख्नुभयो अब भने पनि यहाँहरूको यो सपना अत्यन्तै राम्रो हो, कार्यसिद्धि हुन्छ भनेर सङ्केत गरेको हुन्छ यस्ता सपनाहरूले। र अन्य कुराहरू के छन् त भन्दा यहाँहरूलाई विद्या प्राप्ति हुन्छ भन्ने पनि बुझिन्छ, त्यो चाहिँ सङ्केत गरेको हुन्छ यस्ता सपनाहरूले। अनि कुवा तलाउ देख्नुभयो, गाउँ नगर सपनाका चाहिँ अन्तमा देख्नुभयो, अन्तिम प्रहरमा चाहिँ यस्तो सपना देख्नुभयो भने यहाँहरूको यो कार्य चाहिँ उत्सव, केही उत्सव हुँदैछ भन्ने बुझिन्छ, यसले यो सङ्केत गरेको हुन्छ। अब कन्याहरूको समूह देख्नुभयो, मण्डल स्थित र वेदका ब्राह्मणहरू देख्नुभयो, शास्त्रको समूह स्थित देख्नुभयो, यी शुभ मङ्गल प्राप्त हुने सपनाहरू हुन्। त्यस्तै रोगले युक्त मनुष्य होस् या शोकले युक्त मनुष्य होस् अथवा धेरै चिन्ता गर्ने मानिसले देखेको सपनाको अलि फल मिल्दैन यस्ता सपना देखे पनि भन्ने बुझिन्छ। र यहाँहरूले सपना देखेर चाहिँ सुत्यो भने शुभाशुभ फल केही पनि हुँदैन हैन। यहाँहरूले सुरुमै सपना देख्नुभयो भने त्यो पनि फल मिल्दैन र अशुभ सपना देखियो भने त्यसको दोष मेटाउनको लागि फेरि पनि सुत्ने गर्नुभयो भने यसले अत्यन्तै राम्रो प्रभाव पारेको हुन्छ र त्यो सपना कटनी हुन्छ भनेर भनिएको छ यसबाट। र यहाँहरूले यस्ता नराम्रा अब सुत्न कोसिस गर्दा गर्दै अब निन्द्रा नै परेन भने र यो सपनाको चाहिँ कसरी काट्ने हो यी नराम्रो सपना भन्ने चाहिँ यहाँलाई लाग्छ भने 800 गायत्री मन्त्रले जाप गर्नु, घृतयुक्त रक्त चन्दनसहित जप गर्नुभयो भने यसको दोष निवारण हुनेछ। यहाँहरूले त्यस्तो सपना साह्रै नै नराम्रो सपना देख्नुभयो, यसलाई चाहिँ निवारण गर्न पर्यो भन्ने छ भने यहाँहरूले चाहिँ त्यो गर्नुभयो हुन्छ। र अब यस्ता चाहिँ सपनामा केही व्यक्ति जहाजबाट, पानी जहाजबाट, डुङ्गाबाट दुर्घटना भएको देख्नुभयो भने त्यस व्यक्ति बिरामी हुनेछ भन्ने यसले सङ्केत गरेको हुन्छ। अनि गरिबी हुने, अब जेल जाने हुन सक्छ है, यो असफलतामा छ है भन्ने बुझिन्छ। सपनामा कोही व्यक्तिले उल्लु देख्नुभयो, त्योसित बोलेको देख्नुभयो भने त्यस व्यक्ति बिरामी हुने गर्दछ, अरूबाट चाहिँ अपमान हुने गर्दछ अथवा मृत्युसम्म हुन सक्छ है भन्ने बुझाउँछ। र सूर्य चन्द्रमाको मण्डल स्वप्नमा देख्नुभयो भने व्याधि नाश भई लक्ष्मी प्राप्ति र यसको प्राप्ति हुनेछ भनेर भनिएको छ। र यहाँहरूले स्वप्नमा कोही व्यक्तिले विभिन्न रङहरू देख्नुभयो, यस्तो फल मिल्दछ। रातो रङ देख्नुभयो स्वास्थ्य लाभ हुन्छ, दीर्घायु हुने गर्दछ। यहाँहरूले हरियो रङ देख्नुभयो, यो देख्दा धनार्जन हुने गर्दछ। निलो रङ देख्नुभयो, पारिवारिक सुख प्राप्त हुनेछ भन्ने बुझिन्छ। यस्तै गरी सेतो रङ देख्नुभयो, समाजमा प्रतिष्ठित हुने। पहेँलो रङ देख्नुभयो, अर्कोको ईर्ष्या गर्ने। कालो रङ देख्नुभयो, दुर्भाग्य सुरु हुने छ है भनेर यसले सङ्केत गरेको हुन्छ। स्वप्नमा कोही व्यक्ति राज सिंहासनमा बसेको देख्नुभयो भने त्यो मन्त्री भइहाल्यो। यदि कोही राजनीति गर्ने हुनुहुन्छ, राजनीतिकर्मी हुनुहुन्छ, राजनीति गर्दै हुनुहुन्छ, हजुरहरूले सपनामा सिंहासनमा बस्नुभएको छ भने हजुर पक्कै पनि मन्त्री हुनु हो भन्ने जाने हुन्छ। त्यसै कारणले अब कि यहाँहरूको अत्यन्तै राम्रो ठुलो पदाधिकारीसँग भेट हुने गर्दछ अथवा उद्योगपतिसित भेट हुने गर्दछ अथवा उद्योगपति हुन सक्नुहुनेछ। त्यस्तै व्यापारी वर्गले यस्तो सपना देख्नुभयो भने अत्यन्तै उन्नति प्रगति हुनेछ। यदि कोही व्यक्तिले सपनामा आगो देख्नुभयो हैन, अब आगोबाट चाहिँ जलेको देख्नुभयो भने यो सपनाले चाहिँ अलि मध्यम खालको चाहिँ सङ्केत गरेको हुन्छ। के हो त भन्दा यस्ता सपनाले केही चाहिँ अब आगाले पोल्यो, तपाईँलाई चाहिँ क्षति पुर्यायो हैन भने महामारी फैलिने हैन, यस्तो चाहिँ वातपित्त हुने त्यस्तो खालको चाहिँ ऋणग्रस्त हुन सक्ने हुनसक्छ। र यदि यज्ञशालामा आगो देख्नुभयो भने त्यो अत्यन्तै राम्रो सपना हो। त्यो बलेको देख्नुभयो भने यसले शुभ सङ्केत गरेको हुन्छ। यहाँहरूले कुनै न कुनै राम्रो कामतर्फ लागिरहनु भएको छ भन्ने यसले चाहिँ सङ्केत गरेको हुन्छ। यस्तै गरी अस्त्र शस्त्र देख्नुभयो भने रोग दुःख सङ्कटको चाहिँ भय आदि निवारण हुने गर्दछ। अङ्गक्षय भएको देख्नुभयो, घरमा सन्तान प्राप्ति हुनेछ, शुभ समाचार सुन्न पाइनेछ। आँगन देख्नुभयो धनलाभ हुनेछ। इन्द्रधनुष देख्नुभयो उत्साह बढ्ने, समाजमा ख्याति पाउने, मान सम्मान पाउने यस्तो खालको हुन्छ। र सैनिक भएमा यदि तपाईँ सैनिक हुनुहुन्छ भने विजय प्राप्त हुने गर्दछ। उल्लु देखेको धनहानि हुन्छ, रोगवृद्धि हुन्छ। उल्लुको अहिले पनि मैले भनिसकेँ, उल्लु देख्नुभयो भने यो नराम्रो सपना हो, यसले कष्ट निम्त्याउने काम गर्दछ। कन्या देख्नुभयो भने तीर्थयात्रा हुनसक्छ, वेद दर्शन दान आदिमा मन जाने हुनसक्छ, धार्मिक र आध्यात्मिक उन्नति हुने गर्दछ। कन्यादान गरेको देख्नुभयो रोग वृद्धि दुर्घटना र शोक पर्ने हुन्छ। कमल देख्नुभयो यहाँले अत्यन्त यो ऐश्वर्य बढ्ने, ऐश्वर्य हुने खालको चाहिँ यी राम्रो हो, रोग निर्मूल हुन सक्छ होइन। अनि सुयसको वृद्धि हुन सक्छ, सुयस प्राप्त हुन सक्छ कमलले। अब कामिनी देख्नुभयो, युवा स्त्री कामिनी वेश्या देख्नुभयो भने गृहस्थ जीवनमा सफलता हुनेछ, अत्यन्तै राम्रो सपना हो। यहाँहरूले यदि हजुरले वेश्यासँग कुनै त्यो खालको सम्बन्ध सम्भोग गरेको देख्नुभयो भने पनि यो अत्यन्तै राम्रो सपना हो भनेर बुझिन्छ। आफूले चाहेको पत्नी पाइन्छ यस्तो भयो भने यसको चाहिँ यो सङ्केत गरेको हुन्छ र गृहस्थ जीवन छ भने यहाँको सुखमय रहनेछ भन्ने बुझिन्छ। र यस्तै गरी अब स्वर्ण देख्नुभयो, स्वर्ण सुन त नराम्रै हो, तैपनि फेरि मैले यहाँ सुनको फेरि कुरा आयो, यो टिप्दै गर्दाखेरि दोहोरियो। रोगका उत्पत्ति हुने गर्दछ, धनहानि हुने, व्यापारमा घाटा लाग्ने, विभिन्न समस्याहरू उत्पन्न हुने, कारागार देख्नुभयो, विपत्ति पर्ने, कारागारमा बस्नुपर्ने, क्रूर कर्म गरेको देख्नुभयो भने शत्रु पराजय हुने, कसैले आक्रमण गरेको देख्नुभयो भने आफ्नो हार हुनेछ। र कन्जुस देख्नुभयो भने धनोपार्जनमा रोकावट आउने हो कि भन्ने यसले सङ्केत गरेको हुन्छ। धनहानि हुने गर्दछ। र फुल देख्नुभयो धन आगमन हुन्छ, फुल चाहिँ अत्यन्तै राम्रो सपना हो फुल देखेको। र घरमा अन्डको भण्डार पनि भरिन सक्छ है यदि फुल देख्नुभयो भने। घरका चाहिँ सुख शान्ति समृद्धि बढ्ने, धन प्राप्तिका अनेक अवसरहरू पाइने, हरेक बाटाहरू खुल्ने गर्दछन्। कुवा देख्नुभयो सुख समृद्धि हुनेछ, समाजमा प्रतिष्ठा मान सम्मान पाइनेछ। गाली गरिराखेको मान्छे देख्नुभयो भने मुद्दा मामिलामा आफ्नो जित हुनेछ भन्ने बुझिन्छ। त्यस्तो छ भने युद्ध लडाइँमा विजय प्राप्त पनि गर्नेछ, आकस्मिक धनलाभ हुनेछ। पुरानो मुद्दा भएमा समझदारीले कायम हुनेछ र यो मिल्नेछ भन्ने बुझिन्छ। गुरु देख्नुभयो भने सबै प्रकारको बाधा अडचन हटेर जानेछ। यहाँ चाहिँ परीक्षा दिनुभएको छ भने गुरु देख्नुभयो भने पास हुनुहुनेछ भन्ने बुझिन्छ। शुभ समाचार सुन्न पनि पाइनेछ, प्रमोसन हुनेछ, यस कृति पाइनेछ। र गोबर देख्नुभयो भने पशुहरूको व्यापारमा लाभ हुनेछ। यहाँहरूले पशुको व्यापार गर्दै हुनुहुन्छ भने गोबर देख्नुभयो भने यो अत्यन्तै राम्रो सपना हो। र ग्रहण देख्नुभयो यो नराम्रो सपना हो, झन्झटको सामना गर्नुपर्छ भन्ने यसले बुझिन्छ। समाजमा अपमानित हुनुपर्ने, निन्दा तिरस्कृत हुनुपर्ने, रोगको वृद्धि हुने देखिन्छ। यहाँहरूले गौ सेवक, गाईको सेवा गरेको व्यक्ति देख्नुभयो भने गाईको अथवा आफैले गाईको सेवा गरेको देख्नुभयो भने धन प्राप्ति हुने गर्दछ, स्वास्थ्यमा लाभ हुने गर्दछ। यहाँले गर्भपात देख्नुभयो, यस्ता सपना पनि देखिन्छन्, गम्भीर रोग लाग्ने, दुर्घटनाको सम्भावना हुने गर्छ। त्यसैले यहाँहरू सजग रहनुहोला त्यस्ता सपना देखेपछि। अर्को कुरा, अब यहाँ सन्तानलाई चोट लाग्ने, चण्डी दुर्गा वा काली चाहिँ देख्नुभयो भने होइन, के अरे सुख शान्ति हुन्छ, समृद्धि, धनागम, मान प्रतिष्ठा अत्यन्तै राम्रो सपना हो। यहाँ देख्नुभयो भने घाउ देख्नुभयो, शत्रु पराजय हुनेछ, बिरामी भएमा चाहिँ रोग कम हुने गर्दछ र विजय प्राप्त हुने गर्दछ। हजुरको घाउ काटेको छ र त्यसमा रगत बगिरह्यो, रगत देख्नुभयो भने पनि त्यो अत्यन्तै राम्रो सपना हो, त्यसले राम्रो सङ्केत गरेको हुन्छ। अब यहाँहरूले कामदार देख्नुभयो, काम गर्ने मान्छे आफ्नै कामदार देख्नुभयो भने मुद्दामा पराजय हुने गर्दछ, झगडा हुने, चरा देख्नुभयो र यसले धन सम्मान, यसले चाहिँ अब सुख शान्ति आरोग्य बढ्ने, व्यापारमा चाहिँ वृद्धि हुने, चराहरू आएर बसेको घरमा देख्नुभयो भने त्यो अत्यन्तै राम्रो सपना हो। तपाईँलाई छिटै धन प्राप्त हुने गर्दछ, क्रय विक्रयमा चाहिँ बढी लाभ मिल्नेछ है भनेर यसले सङ्केत गरेको हुन्छ। त्यस्तै गरी अब लौरी देख्नुभयो, लौरो मात्रै देख्नुभयो भने यो चाहिँ चित्तमा अशान्ति हुनेछ, झन्झट हुनेछ, झगडा हुने यसले सङ्केत गरेको हुन्छ। खुकुरी देख्नुभयो भने सङ्कटको समाधान हुनेछ, मृत्यु शय्यामा परेको भएमा पनि मोक्ष हुनेछ। यस्तो देख्नुभयो भने सामान्य रोगी भएमा पनि रोगमुक्त हुनेछ। खुकुरी देख्नुभयो भने, केटाकेटी देख्नुभयो भने घरमा चाहिँ सन्तान वृद्धि हुने सङ्केत गरेको हुन्छ यो केटाकेटी देख्ने सपनाले। अब पानीको प्रवाह देख्नुभयो भने कस्तो हुन्छ त भन्दा कर्म हानि हुन्छ, व्यापारमा घाटा हुने गर्दछ, समाजमा अपहेलित हुनुपर्ने हुन्छ। पानीको प्रवाह देख्नुभयो भने त्यसले चाहिँ अब खासै राम्रो सपना होइन, तर सङ्लो पानी यहाँले तर्नुभयो, नदी तर्नुभयो भने त्यो अत्यन्तै राम्रो सपना हो फेरि। र जादुगर देख्नुभयो भने मित्र वा साथीभाइबाट चाहिँ विश्वासघात हुने गर्दछ, त्यसले जादु गरिरहेको छ भन्ने यसले सङ्केत गरेको हुन्छ, धनको हानि हुन सक्छ। जाल देख्नुभयो भने बन्धनमा परिने र विपत्ति हुने यस्तो खालको सङ्केत गरेको हुन्छ। यहाँले जुवा खेलेको देख्नुभयो अथवा चाहिँ आफै जुवा खेल्नुभयो भने के हुन्छ त भन्दा आफैले चाहिँ खेलेको देख्नुभयो भने लाभदायी हुने गर्दछ, अरूले खेलेको देख्नुभयो भने त्यो चाहिँ त्यति राम्रो चाहिँ होइन। हारेको देख्नुभयो भने हजुरको धन हानि भयो भन्ने जान्नुहोस्, किनकि जुवामा हारेको सपना अत्यन्तै नराम्रो सपना हो। र यहाँहरूको यो धन हानि हुन्छ। अब जस्तै अब गोजी काटेको, पाकेट मारेको देख्नुभयो कसैले भने यो पनि त धन हानि हुने, व्यापारमा घाटा हुने, घरमा चोरी हुने। त्यस्तै गरी अब तिरपालहरू देख्नुभयो भने सम्मान प्राप्त हुने, चन्द्रमा देख्नुभयो व्यापारमा लाभ हुने गर्दछ, नोकरीमा उन्नति प्रमोसन हुन्छ, चिट्ठा पर्ने पनि हुन्छ, समाजमा प्रतिष्ठा बढ्ने हुन्छ, खेलमा विजय हुन सक्छ। यहाँले डिबी भर्नुभएको छ भने डिबी पर्ने पनि हुनसक्छ। त्यस्तो शुभ समाचार सुन्न पाइनेछ यहाँले जुन चन्द्रमा देख्नुभयो भने। र चन्दन देख्नुभयो भने रोगबाट मुक्ति पाइने, शुभ समाचार सुन्न पाइने, विशेष फल प्राप्त हुने गर्दछ। जटाधारी साधु सन्त देख्नुभयो भने सम्मान प्राप्त हुन्छ, आफ्नी आमालाई जननी देख्नुभयो भने सौभाग्य प्राप्त हुने गर्दछ, सुख समृद्धि मान प्रतिष्ठा प्राप्त हुने गर्दछ। यस्तै गरी जय जयकार देख्नुभयो भने सङ्कटमा परिनेछ, निन्दित हुनुपर्ने, त्यस्तो खालको यसले सङ्केत गरेको हुन्छ। र यहाँहरूले सुन हिरा देख्नुभयो भने धन आगमन हुने गर्दछ, सुन पहिरिएको देख्नुभयो भने रोग बढ्ने गर्दछ, चाँदी देख्नुभयो धन आगमन हुने गर्दछ, भन्टा देख्नुभयो यहाँको यो अनि जुवारत प्राप्त हुने, यो ज्योति देख्नुभयो ज्ञानको वृद्धि हुने गर्दछ, धर्म आध्यात्ममा रुचि बढ्ने होइन। यो अब झन्डा देख्नुभयो भने सबै क्षेत्रमा उन्नति प्रगति हुने, धन सन्तान सुयश मान प्रतिष्ठा हुने गर्दछ। झन्डा अत्यन्तै राम्रो सपना हो र झन्डाहरूले राम्रो सङ्केत गरेको हुन्छ। टिका वा तिलक देख्नुभयो भने पनि यो चाहिँ राम्रो होइन, धनहानि, व्यापारमा घाटा हुने, ठग देख्नुभयो निकट भविष्यमा ठगिनुपर्ने, विपत्तिमा परिने, ऋणमा फसिने, डाँका खान देख्नुभयो व्यापारको विस्तार बाहिरसम्म व्यापार हुन सक्ने देखिन्छ। डाक्टर देख्नुभयो भने घरमा रोगको चाहिँ वृद्धिको मात्रा, घरमा रोगको मात्रा वृद्धि भएर जानेछ भन्ने यसले चाहिँ सङ्केत गरेको हुन्छ। प्रियजनलाई रोग लाग्न सक्छ। दोपट्टा देख्नुभयो भने दाम्पत्य जीवनमा सुख प्राप्त हुने, अविवाहित केटी देख्नुभयो भने राम्रो पति पाइने अथवा पत्नी पाइने भनेर यसले सङ्केत गरेको हुन्छ। ढोल देख्नुभयो भने रोग सङ्कट दुर्घटनामा परिने, धनहानि हुने हुन्छ। नाग देख्नुभयो भने धनागम हुने, सौभाग्यशाली हुने र सुख शान्ति प्राप्त हुने यसले सङ्केत गरेको हुन्छ। यस्तै गरी यहाँहरूले तपस्वी देख्नुभयो भने धार्मिक तथा आध्यात्मिक रुचि बढ्ने गर्दछ, आत्मोन्नति बढ्ने, दान र परोपकारको वृद्धि हुने गर्दछ। तपोवन देख्नुभयो अब भने तीर्थमा भेट्न पाइने, तीर्थ जान पाइने, तीर्थाटन हुने, धर्म रुचि बढ्ने, तर्पण देख्नुभयो परिवारमा वृद्ध मानिसको मृत्यु हुने सङ्केत गरेको हुन्छ र श्रद्धेय व्यक्तिको मृत्यु पनि हुन सक्छ भन्ने यसले सङ्केत गरेको हुन्छ जुन तर्पण देख्नुहुन्छ। तरबार देख्नुभयो प्रियजनहरू बन्धनबाट मुक्त हुने गर्दछन्। ठेला गाडा देख्नुभयो भने यसले चाहिँ भरि भएमा धन हानि हुने गर्दछ भनेर भनिएको छ। खाली ठेला छ भने धनागम हुने र हुलाकी देख्ने शुभ सन्देश सुन्न पाइने। नक्सा देख्नुभयो भने नयाँ योजना बन्ने र कार्य सम्पादन हुने भन्ने अथवा कार्ययोजना बन्ने भन्ने यसले सङ्केत गरेको हुन्छ। नङ काटेको देख्नुभयो रोगको उत्पत्ति हुने गर्दछ, गम्भीर सङ्कटमा परिने। नुन देख्नुभयो स्वास्थ्यवर्धक भइने, स्वस्थ लाभ हुने। न्यायालय देख्नुभयो मुद्दा मामिलामा छलफल भएर समाधान हुने गर्दछ। खाना पकाउने मान्छे देख्नुभयो, भान्सेलाई देख्नुभयो भने रोग वृद्धि हुने, अर्कोलाई खुवाएको देख्नुभयो भने शुभ हुने गर्दछ। र मित्रजन देख्नुभयो भने सहयोग पाइने र मित्रद्वारा भाग्योदय हुनेछ भन्ने यसले सङ्केत गरेको हुन्छ। यदि यहाँले दुध र भात खानुभएको छ भने त्यो चाहिँ अत्यन्तै राम्रो सपना हो। दुध खानुभएको छ भने त्यो राम्रो सपना हो। यसले यहाँलाई राम्रो सङ्केत गरिरहेको हुन्छ। र परिश्रमी मेहनती व्यक्ति देख्नुभयो भने धेरै परिश्रम गर्नुपर्ने, कार्यमा असफलता हुने, कुनै चाहिँ हुने गर्दछ भनेर भनिन्छ। र यहाँले मेहनत गरिरहेको, आफूले मेहनत गरिरहेको देख्नुभयो भने कार्यमा सफलता पाइने, नयाँ योजना बन्ने, प्राण प्रतिष्ठा गरेको देख्नुभयो भने मन्दिरमा प्राण प्रतिष्ठा गरेको देखे त अझ यो सौभाग्यको वृद्धि हो। मन्दिरमै देख्नुभयो भने अथवा कुनै कतै देख्नुभयो भने यो सबै हिसाबले राम्रो सपना हो। सबै क्षेत्रमा राम्रो हुने। सुपारी देख्नुभयो विवाह हुने, केही मतबाट चाहिँ विरक्ति हुने पनि हुनसक्छ। ताम्रपत्र देख्नुभयो राज्य सम्मान पाइने हुन्छ जुन ताम्रपत्र देख्नुभयो भने। र तारामण्डल देख्नुभयो यहाँको सौभाग्यको वृद्धि हुने गर्दछ, सुख शान्ति सुयश सम्मान प्राप्त हुने गर्दछ। तास खेलेको देख्नुभयो अनेक प्रकारका समस्या उत्पन्न हुने गर्दछ, बाधा अडचन खडा हुने गर्दछन्। ध्वज पताका देख्नुभयो भने यो ध्वज पताका चाहिँ अत्यन्तै राम्रो सपना हो। ध्वज पताकाले के गर्छ त भन्दा यहाँको राज्यमा सम्मान हुने गर्दछ, राज्य सम्मान हुन्छ भन्ने यसले सङ्केत गरेको हुन्छ। अब त्यस्तै गरी राष्ट्रले सम्मान पाउनेछ। तिल देख्नुभयो माङ्गलिक कार्य हुने गर्दछ, धार्मिक अनुष्ठान हुने। खिर देख्नुभयो, तिर देख्नुभयो भने लक्ष्य प्राप्त हुने भन्ने बुझिन्छ, उन्नति प्रगति हुन जान्छ। तृण घाँसहरू देख्नुभयो, दुबो देख्नुभयो भने पशु चौपायाको आगमन हुने अत्यन्तै राम्रो सपना हो यो। यसले चाहिँ धन वृद्धिमा पनि वृद्धि हुन्छ भन्ने पनि सङ्केत गरेको हुन्छ। ढुङ्गा देख्नुभयो कठिनाइसँग सामना गर्नुपर्ने हुन्छ। यहाँले चाडपर्व तिहार दीपावली देख्नुभयो भने सुख शान्ति समृद्धि ख्याति प्राप्त हुने। शिव देख्नुभयो भने शिवको दर्शन भएमा यदि सपनामा भने यहाँको मुक्ति सम्पूर्ण हिसाबले भयो भन्ने जाने हुन्छ र यहाँको पापहरू सबै नष्ट भएर जाने, विरक्ति नाश भएर जाने र सुख शान्ति प्राप्त हुने भन्ने बुझिन्छ। यहाँको दुःख कष्ट अब गए भन्ने बुझ्नुपर्छ जुन शिवजी देख्नुभयो भने। त्रिशूल देख्नुभयो भने आत्मोन्नति हुने गर्दछ, सौभाग्यदायक हुने गर्दछ, दुध हटेर चाहिँ नि दुःख हटेर जाने गर्दछ। त्यस्तै दम्पति देख्नुभयो वा कुनै स्त्री पुरुष देख्नुभयो भने अविवाहित हुनुहुन्छ भने हजुरको विवाह पक्का छ भन्ने बुझ्नुहोस्, सुखी भइन्छ बुझ्नुहोस्। दर्पण देख्नुभयो भने मानसिक परेशानी हुने गर्दछ अथवा बढ्ने गर्दछ। दक्षिणा देख्नुभयो घरमा तुरुन्त मङ्गल कार्य हुँदैछ है भन्ने बुझ्नु पर्दछ। दुःख देख्नुभयो भने चोट लाग्ने, रोग पीडित भएर मुक्ति पाइनेछ कि भन्ने पनि बुझिन्छ। र यहाँले दरिद्र देख्नुभयो भने धन हानि हुने गर्दछ, खर्च धेरै हुने। दाह संस्कार देख्नुभयो दीर्घायु भइने। दीपावली देख्नुभयो भाग्योदय हुने। दुर्घटना देख्नुभयो घातक चोट लाग्न सक्ने। दुश्मन देख्नुभयो शत्रु बलियो भएर जाने अथवा चाहिँ हानि हुने। निर्बल भएमा अब लाभदायी हुने। दुध देख्नुभयो धनधान्यको वृद्धि हुने, आर्थिक सम्पन्नता हुने। देवस्थान देख्नुभयो आध्यात्मिक तथा धार्मिक अभिरुचि बढेर जाने गर्दछ, परोपकारको भावना बढ्ने। देव नदी देख्नुभयो, कालीगण्डकी देख्नुभयो, सरस्वती देख्नुभयो भने यो अत्यन्तै राम्रो सपना हो, आकस्मिक लाभ हुने गर्दछ। धुवाँ देख्नुभयो भने कार्य बाधा हुनेछ र मानसिक परेशान हुन सक्छ भन्ने यसले चाहिँ सङ्केत गरेको हुन्छ। ध्यान गरेको देख्नुभयो भने आत्मोन्नति हुने, नदी देख्नुभयो आकाङ्क्षा पूर्ति हुने, सुख प्राप्त हुने, नन्दीश्वर देख्नुभयो सेवक खुसी भएको हुने, कार्य पूर्ण हुने, नव यौवना देख्नुभयो भने प्रेम सम्बन्ध बलियो भएर जाने, नाचगान देख्नुभयो भने सुख शान्ति मिल्ने, नाचघर देख्नुभयो भने अहङ्कार बढ्ने, नयाँ परिवर्तन हुने, उतार चढाव हुने हुन्छ भन्ने यसले सङ्केत गरेको हुन्छ। यस्तै गरेर यहाँले नायिका हिरोनी देख्नुभयो भने कहिलेकाहीँ हिरोनी पनि देखिन्छ सपनामा। यहाँले हिरोनी देख्नुभयो भने भौतिक सुख प्राप्त हुने, आमोद प्रमोद विनोद हुने, हैन, मन रमाउने, मनोरञ्जन प्राप्त हुने। निष्कासन भएको देख्नुभयो भने घरबाट बाहिरिनु पर्ने, सुकुम्बासी भइने। चराको गुण देख्नुभयो घरमा आरोग्य सुख शान्ति बढ्ने। निलो गाई देख्नुभयो भौतिक तथा आध्यात्मिक रुचि बढ्ने, घरमा दुध दही र अन्नले भरिपूर्ण हुन्छ भन्ने बुझिन्छ। र अर्को सुख शान्ति कल्याणकारी हुने। आँखा देख्नुभयो ज्ञानको वृद्धि हुने, आध्यात्मिक ज्ञानमा पारङ्गत हुने हुन्छ। न्याउरी मुसो देख्नुभयो भने यो राम्रो शत्रु पराजय हुनेछ, यसले यो सङ्केत गरेको हुन्छ। र सर्प र अन्य जीवजन्तुको भयबाट मुक्त भइने भन्ने बुझिन्छ। र फेता लगाएको देख्नुभयो आफैले भने मान सम्मान हुनेछ, यहाँहरू मन्त्री हुनुभयो भन्ने जाने हुन्छ। यो अत्यन्तै राम्रो सपना हो। र यहाँहरूले पञ्चाङ्ग देवता देख्नुभयो भने आध्यात्मिक उन्नति, हैन, दान धर्ममा रुचि, तीर्थयात्रा हुने गर्दछ। पङ्खा देख्नुभयो कल्पना शक्तिमा चाहिँ वृद्धि हुने गर्दछ भनेर भनिन्छ। अस्थिपञ्जर देख्नुभयो भने भाग्योदय हुने, हरेक क्षेत्रमा प्रगति हुने। विदेश देख्नुभयो भने वैदेशिक सम्बन्धका चाहिँ विस्तार हुने, वैदेशिक व्यापारको हिसाबले पनि त्यहाँ विस्तार हुने गर्दछ। यसले चाहिँ यो देखाएको हुन्छ। र खाट देख्नुभयो भने दाम्पत्य जीवनमा सुख हुनेछ, समृद्ध हुनेछ, त्यहाँबाट सुख प्राप्ति हुनेछ। हनुमान देख्नुभयो भने सुख शान्ति कल्याण मङ्गल हुने गर्दछ। र यहाँले पशु देख्नुभयो भने के हुन्छ त भन्दा घरमा पशुको आगमन हुने गर्दछ भन्ने बुझिन्छ। यस्तै गरी पशु व्यापारीहरूको लागि यो अत्यन्तै लाभकारी सपना हो। पहलवान देख्नुभयो शरीरमा स्फूर्ति आउने, पहलवान रेस्लरवाला, रेस्लिङ गरेका खेलाडीहरू देख्नुभयो भने त्यो हुन्छ। कन्यादान गरेको देख्नुभयो भने शोक पर्न सक्ने। पिस्तोल देख्नुभयो भय बढेर जाने। फुल देख्नुभयो प्रसन्नता, आत्मोन्नति, प्रकृति प्रेम बढेर जानेछ। यसले प्रेमलाई पनि यसले सङ्केत गरेको हुन्छ। र पूजा गरेको देख्नुभयो भने आत्मोन्नति हुने, अब श्रद्धा भाव बढेर जाने, उज्यालो देख्नुभयो तत्त्व ज्ञान प्राप्त हुने भन्नेहरूले सङ्केत गरेको हुन्छ। अब धार्मिक विचारधारा बढेर जाने गर्दछ। स्वयंवर गरेको देख्नुभयो भने यहाँलाई तुरुन्तै पत्नी प्राप्त हुनेछ अथवा पति प्राप्त हुनेछ केही समयमै भन्ने बुझिन्छ। यसले यो सङ्केत गरेको हुन्छ। यसको कुनै शङ्कै छैन कहीँनिर पनि। दाम्पत्य जीवन चाहिँ सुखमय रहनेछ भन्ने बुझिन्छ। स्वयंवर भइराखेको देख्नुभयो भने शुभ कार्यमा रुचि बढेर जानेछ। तीर्थयात्रा, दान पुण्य, व्रतोपवासहरू आदिमा चाहिँ रुचि बढ्ने गर्दछ। दान लिइराखेको देख्नुभयो भने यो धनहानि हुनेछ भन्ने बुझिन्छ। दान लिएको सपना यो चाहिँ राम्रो सपना होइन। र यात्रा गरेको देख्नुभयो कुनै नयाँ ठाउँमा जानुपर्ने यस्तो चाहिँ देखिन्छ। प्रसाद देख्नुभयो धन सम्पत्ति सुयश सम्मान प्राप्त हुने। प्रहरी देख्नुभयो बन्धन कारावासमा परिने र प्रेम गरिराखेको मान्छे देख्नु दाम्पत्य जीवनमा सुखमय हुने। जोगी देख्नुभयो शुभ फल प्राप्त हुने। बाछो देख्नुभयो भने पशुधन प्राप्ति हुने, आत्मनिर्भर भइने। बलात्कार गरेको देख्नुभयो, आफू बलात्कृत हुनुभयो अथवा चाहिँ आफूले बलात्कार गर्नुभयो यस्तो देख्नुभयो भने आफै त्यस्तो कार्यमा फस्न सकिन्छ कि भन्ने यसले सङ्केत गरेको हुन्छ। त्यसैले ख्याल गर्नुहोला। बलिदान देख्नुभयो भने धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्ने गर्दछ र यो कार्य यसले चाहिँ यो काम पनि गर्दछ। वसन्त ऋतु देख्नुभयो हरियाली जताततै हैन, त्यस्तो खालको चाहिँ देख्नुभयो भने यो अत्यन्तै राम्रो सपना हो। यसले घरमा चाहिँ मङ्गलिक कार्य हुने गर्दछ। यहाँले दिदी बहिनी देख्नुभयो भने सौभाग्य वृद्धि हुने गर्दछ, चित्त शुद्ध। बुहारी देख्नुभयो सौभाग्य, सुख सौभाग्य, शोभा, सेवा र प्रेम बढेर जानेछ। बाढी भएको चाहिँ देख्नुभयो भने घरमा चोरी वा आगजनी हुन सक्ने। बादल देख्नुभयो शुभ कार्य हुने। बेलपत्र देख्नुभयो धनधान्य, वैभव, सुयश, प्रतिष्ठा, धार्मिक रुचि बढेर जानेछ। ठुलो भवन देख्नुभयो भने शीघ्र घर बन्नेछ यहाँको।
यो पनि राम्रो सपना हो। भिक्षा मागेको देख्नुभयो भने अशुभ कर्म प्राप्ति हुनेछ। कुकुर भुकेको देख्नुभयो सपना भने के हुन्छ त भन्दा शत्रुले दुःख दिने गर्दछ। मह देख्नुभयो सुख शान्ति हुनेछ, शुभ समाचार सुन्न पाइनेछ। मणिमाणिक्य देख्नुभयो शुभरत्न प्राप्ति हुनेछ। आफै मरेको देख्नुभयो भने आयुर्वृद्धि हुनेछ। यो अत्यन्तै राम्रो सपना। रोग लागेको छ भने रोग पनि निर्मूल भएर जानेछ यस्तो सपनाले। मोती देख्नुभयो भने रत्न आभूषण प्राप्त हुने। यात्रा गरेको देख्नुभयो टाढाको यात्रा गर्नुपर्ने। राज्याभिषेक गरेको देख्नुभयो भने दुःख जति हटेर जान्छ, शत्रुहरू नाश भएर जानेछन्। सम्पूर्ण हिसाबले यहाँहरू सुख प्राप्ति गर्न हुनेछ। शत्रुलाई देख्नुभयो भने शत्रुले दुःख दिने गर्दछ, सावधानी रहनुहोला यस्तो सपनामा। रुद्राक्ष देख्नुभयो भने मनका इच्छाहरू जति पनि छन् यो पूर्ण भएर जानेछ भन्ने यसले सङ्केत गरेको हुन्छ। यहाँले पैसा देख्नुभयो भने यहाँलाई चिट्ठा पर्छ कि भन्ने कुरा हुन्छ। सपनामा पैसा चाहिँ राम्रो कुरा हो अथवा पुरस्कृत भइन्छ कि भन्ने यसले सङ्केत गरेको हुन्छ। र यहाँहरूको यो अत्यन्तै राम्रा सपनाहरू नि। लक्ष्मी देख्नुभयो भने त यहाँको सम्पूर्णता, जीवनमा सम्पूर्णता प्राप्ति हुन्छ, धन प्राप्ति हुन्छ, प्रतिष्ठा बढेर जान्छ। चिट्ठा देख्नुभयो भने सौभाग्यवर्धक हुने गर्दछ। वेदशाला देख्नुभयो आध्यात्मिक प्रगति हुनेछ। वेदपाठ गरेको देख्नुभयो घरमा मङ्गल कार्य हुने। शङ्ख देख्नुभयो भाग्योदय हुने, कल्याण हुने। शिकारी देख्नुभयो साहस र परिश्रम बढेर जानेछ, कार्य सफलता हुनेछ। शेषनाग देख्नुभयो भने मङ्गलकारी कार्य हुने भन्ने यसले सङ्केत गरेको हुन्छ। र यस यहाँ चाहिँ कार्य सफलता पनि हुनसक्छ। शेषनाग नै देख्नुभयो भने र अथवा शेषनाग चाहिँ खुसी भएको देख्नुभयो भने यहाँको मङ्गलकारी कार्य हुने। श्राद्ध गरेको देख्नुभयो भने स्वर्गवासी पितृहरू खुसी भएका छन् है भन्ने बुझ्नुपर्दछ। र धनी व्यक्ति देख्नुभयो भने धन प्राप्त हुने। समाधि देख्नुभयो सौभाग्य बढेर जाने। पत्नी देख्नुभयो दाम्पत्य जीवनमा सुख बढेर जाने, पत्नीले धेरै प्रेम गर्ने। सुनार देख्नुभयो समृद्धि बढेर जाने। ओछ्यान देख्नुभयो दाम्पत्य जीवनमा सुख प्राप्त हुने र पत्नी प्रेम बढेर जाने गर्दछ। र सुनको पैसा देख्नुभयो भने यो अलक्षिण लाग्ने भन्ने बुझिन्छ। सुनको पैसा पनि यो नराम्रो सपनाको सङ्केत हो। स्वर्ग देख्नुभयो भने आयु वृद्धि हुने गर्दछ, सुख प्राप्त हुनेछ। स्वस्तिक चिन्ह देख्नुभयो धन प्राप्त हुनेछ। सुयस घर भूमि मान प्रतिष्ठा प्राप्त हुने गर्दछ। हतकडी लगाएको देख्नुभयो भने विभिन्न बाधा बन्धनमा अल्झिनु पर्ने। होमकुण्ड देख्नुभयो भने यहाँको सुख शान्ति हुने, आध्यात्मिक चिन्तन बढेर जाने, धर्म रुचि बढेर जाने। हाँस देख्नुभयो भने यो ऐश्वर्यको प्रतीक हो। त्यसै कारणले ऐश्वर्य वृद्धि हुने, मान प्रतिष्ठा बढ्ने, सन्तान सुख हुने हुन्छ। र सरस्वती देख्नुभयो भने विद्वान भइन्छ, परीक्षामा पास भइने गर्दछ भन्ने बुझिन्छ। यो मैले यहाँहरूलाई यो स्वप्न ज्योतिषबाट, यो ज्योतिष सारबाट साभार गरेर यो चाहिँ सपनाका सङ्केतहरू र सपनाका फलहरू भनिरहेको छु, दिइरहेको छु यहाँहरूलाई। र यस्तै गरी अरू के छन् त भन्दा यहाँहरूले घोडा चढेको देख्नुभयो, यो अत्यन्तै राम्रो सपना हो। हात्ती देख्नुभयो, हात्ती चढेको देख्नुभयो, यो राम्रो सपना हो। त्यसै गरी हरियो घाँस देख्नुभयो, अत्यन्तै राम्रो सपना हो। हरियो घाँस लिएर आउनुभयो घरमा भने त्यो अत्यन्तै राम्रो सपना, धन आगमन हुन सक्छ भन्ने यसले सङ्केत गरेको हुन्छ। यहाँले विष्ठा देख्नुभयो, आफैले दिशा गरेको दिशा देख्नुभयो भने यो पनि राम्रो सपना हो, यसले चाहिँ राम्रो सङ्केत गरेको हुन्छ। यस्ता धेरै सपनाहरू छन् र मैले अझ अरू पनि सपनाहरू यहाँहरूलाई चाहिँ दिने गरौँला। आज भिडियो धेरै लामो भयो र आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। र यो मेरो युट्युब च्यानललाई यहाँहरूले धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु, सेयर गरेर। सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब पनि गरिदिनु र ज्ञान चाहिँ बाँड्न पर्छ भन्ने कुरा हो। ज्ञान चाहिँ बाँड्नुभयो भने हजुर पनि ज्ञानी हुनुहुन्छ र अरू पनि ज्ञानी हुन्छन्। त्यसै कारण यो ज्ञानलाई चाहिँ बाँड्नु, सेयर गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत् भन्दै म आजको यो बसाइबाट पनि बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। यहाँहरूको दिन सुखमय रहोस्, सुख शान्ति रहोस्।